नमस्ते, हाई, हेलो एन्ड स्वागत छ कल कान्तिपुर। अब नमस्ते नै नमस्ते छ चारैतिर है। So actually are loving it कि जुन हाम्रो एउटा कल्चर रहेको थियो greeting people all around the world. So त्यो कुरा चाहिँ हाम्रो कल्चरलाई चाहिँ अहिले चाहिँ अब जुन मोडबाट चाहिँ पुरा विश्वभरि चाहिँ अप्नाइराख्नु भएको छ, त्यो मोड चाहिँ हामीले चित्त नबुझे पनि बट we are happy कि अब यो चलन चाहिँ प्रचलन भइरहेको छ पुरा संसारभरि नै। सो त्यो कुराप्रति चाहिँ हामी खुसी छौँ। अनि yes, we hope that you guys are a wonderful day today. सबैजना चाहिँ सेफली बसिराख्नु भएको छ भन्ने आशाका साथ हामी तपाईँहरूलाई फेरि एकपटक कल कान्तिपुरमा स्वागत गर्न चाहन्छौँ। अनि अब दिनभरि तपाईँहरू चाहिँ सेफली बस्नुभयो होला आफ्नो परिवारसँग, अनि जतिलाई चाहिँ काममा जानै पर्थ्यो जानुभयो होला, आफ्नो चाहिँ कर्तव्य निभाएर सेफली चाहिँ घर फर्किनु भयो होला भनेर हामी अब साँझको टाइम तपाईँ आफ्नो घरमा बसिराख्नु भएको छ, yours and ours time which is call कान्तिपुरको जुन हाम्रो 50 मिनट्सको टाइम रहेको छ, त्यसलाई चाहिँ अब सँगै बिताउँ सदा चाहिँ। सो त्यही भएर आज हामी दुईजना आइसकेका छौँ, me Nilam and she is Susta.
Okay, so अब तपाईँहरू सबैजनालाई चाहिँ अब बी सेफ के अरे भनिरहेका छौँ, हुन्छ नि, बारम्बार हामी भनि पनि रहेका छौँ। सेल्फ कन्सियसनेस एकदमै धेरै नै चाहिन्छ, कसियस एकदमै धेरै नै हुनुपर्छ। Not just हाम्रो लागि मात्र होइन, आफ्नो लागि मात्र होइन, आफ्नो छरछिमेकमा जो जो मान्छेहरू हुनुहुन्छ, आफ्नो सराउन्डिङमा जो जो मान्छेहरू हुनुहुन्छ, उहाँहरू सबैजनाको लागि we need to be really cautious about it. र अघि निलमले भनेको जस्तै यस फ्यामिली टाइम पाइरहेका छौँ हामीले होइन, त्यो फ्यामिली टाइम चाहिँ एकदमै त्यो फ्यामिली टाइमको चाहिँ सदुपयोग गरौँ। Let's not हुन्छ नि अब get into some kind of trouble आफ्नो लागि र अरूको लागि पनि होइन। र मैले आज भनौँ न सबैजना अब धेरैजना मान्छेहरूले चाहिँ अब थ्रु सोसियल मिडिया भनौँ होइन, अब थ्रु न्युज पेपर्स, अब एफएम के अरे अब के अरे रेडियोहरू त भइ नै हाल्यो होइन, त्यसपछि टिभीहरू अनि त्यसपछि एड्सहरूमा पनि कति धेरै मान्छेहरूले चाहिँ भनिरहनु भएको छ द्याट हुन्छ नि फेक न्युजहरू चाहिँ प्लिज फिल्टर गरौँ भनेर होइन। र अब कस्तो कस्तो खालके मान्छेहरू हुन्छ कि लाइक हुन्छ नि यो यस्तो त्रासमा के अरे बाँचिरहेका छौँ, हाम्रो जीवन यति यति धेरै के अरे त्रसित भइरहेको छ, यत्तिकै पनि त्रासित भइरहेको छ होइन, त्यसमा पनि उनीहरूलाई सुख छैन कि होइन। I don't know how they came अब कम विथ that अब स्टुपिड आइडिया हुन्छ नि, यस्तो फेक न्युज ए हो भोइस ओभर गरौँ, फेक न्युज दिउँ हुन्छ नि, या त केही एउटा न्युज बनाऊँ अनि त्यसपछि दिदिउँ। Why are you doing this? किन तपाईँलाई तपाईँको भोइस ओभर, तपाईँको भोइस कस्तो छ भनेर तपाईँलाई जान्न मन छ, इच्छा छ भने चाहिँ त्यत्तिकै त्यसरी नै भाइरल हुनु मन छ भने चाहिँ बरु राम्रो कामले भाइरल हुनुहोस् होइन त।
त्यही भएन अब अहिले यत्तिकै त यो जुन कोरोना भाइरस भाइरल भइरहेको छ है, सो त्यो कुरामा पनि तपाईँहरूले चित्त बुझेको छ भने तपाईँले त्यो सिचुएसनको पनि अब भनौँ न इन अ वे फाइदा उठाएर भाइरल हुन मन छ भनेपछि that's a very stupid act जुन तपाईँहरू गरिराख्नु भएको छ। सो त्यसलाई चाहिँ please please do not continue भन्दै हाम्रो चाहिँ फर्स्ट कलर आइसक्नु भएको छ लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो प्रशान्तजी, सन्चै हुनुहुन्छ?
हेलो। एकदमै। अनि हजुरहरू?
अनि तपाईँको चाहिँ अब रिकभरी स्पिड कतिको मजाले गइरहेको छ त अगाडि?
म त कलेज पनि जान थालेको थिएँ तर फेरि बिदा भयो।
ए हो र, कलेज जान थाल्नुभयो? Wow, that's really good to know.
हजुर हजुर
So तपाईँ चाहिँ अब मजाले चाहिँ रिकभर भइराख्नु भएको छ भन्ने हामीले थाहा पायौँ। सो एकदम राम्रो कुरा। तर अब अहिलेको समयमा अब कलेज पनि बन्द भइसक्यो, घरमै हुनुहुन्छ, अब अझ झन् मजाले चाहिँ तपाईँ स्वस्थ हुनुहुन्छ होला, घरमा रेस्ट पुग्छ मजाले होइन त?
हजुर हो एकदमै।
है?
अब त झन् तपाईँ बाहिर ननिस्किनु भए पनि हुन्छ, because अब you're still हुन्छ नि अब रिकभरी
हजुर
यस,
स्टेजमै हुनुहुन्छ तपाईँ है।
हजुर हजुर हजुर
अब त्यो रिकभरी स्टेज भएको कारणले गर्दाखेरि चाहिँ
मै ओके, सो एकछिन लागि मै बोलौँ होला है, एकछिन क्यामेरा चाहिँ अड्क्या जस्तो लाग्यो मलाई। ओके प्रशान्तजी, अनि अब अहिले है अब सबैजनालाई हामीलाई फुर्सद नै छ, अब कामको आवाजहरूमा कतिजना घटेको छ, जस्तो तपाईँहरू कलेज स्टुडेन्टहरूको चाहिँ कलेजहरू पनि अब बन्द भइसक्यो होइन।
हजुर
सो अहिले अब हामी सबैजना चाहिँ अब हाम्रो चाहिँ सोसियल मिडियाजहरूमै व्यस्त हुन्छौँ, हामी इन्फर्मेसन लिइरहेका छौँ, अपडेट्सहरू लिइरहेका छौँ होइन।
हजुर
तर चाहिने इन्फर्मेसन एन्ड अपडेटका साथसाथै हामीले नचाहिने कुरा पनि एकदमै धेरै भेटिरहेका छौँ, हो कि होइन भन्नुहोस् त?
हजुर हजुर हो नि एकदमै। लाइक अब हामी मिडियालाई ब्लेम गरेर हुन्छौँ होइन, तर हाम्रो पनि यो एउटा हुन्छ नि दिमाग भन्ने चिज त हाम्रो पनि छ नि त।
अह
लाइक हामीले पनि फिल्टर गर्न सक्छौँ नि त यो न्युजहरू त होइन त।
हो, हजुर,
अनि पछि अब हुन्छ नि त्यो यत्तिकै मिडियालाई दोष दिने, गभर्मेन्टलाई दोष दिएर मात्र पनि हुँदैन नि त। यो त अब हामी आफैले पनि गर्नुपर्ने कुराहरू हो नि त।
त्यही त, हामी पनि हामी खास गरी हामी नै सचेत हुनुपर्ने मान्छेहरू हो कि खास गरी होइन।
हजुर,
अब गभर्मेन्टले त आफ्नो के अरे आफूले सक्दो भनौँ न होइन, न्युजदेखि के अरे न्युज स्प्रेड गर्नेदेखि लिएर के गर्नुपर्छ के गर्नु पर्दैन के गर्नु हुँदैन भनेदेखि लिएर होइन, अब आफू आफूलाई चाहिँ घरमै राख्नुहोस्, के अरे चाहेको बेलामा मात्र बाहिर निस्किनुहोस्, एकदमै इम्पोर्टेन्ट के कुरा छ भने मात्रै बाहिर निस्किनुहोस् भनेर भनिरहनु भएको छ।
हजुर
But still what we are doing is हुन्छ नि, we are going out. अब आज शनिबार मन्दिरमा पनि त्यतिकै भिड देखिरहेको छु मैले, जबकि मैले के अरे गभर्मेन्टले भन्नु भइसकेको छ होइन धेरै भिड नगरौँ भनेर।
त्यही त, खालि हुन्छ नि मान्छेहरू एकदमै त्यो अब जे को नि एकदमै ट्रोलहरू बनाइराख्ने अनि हावामा उडाइराख्ने। अब जस्तै यो 25 जनाभन्दा बढी भेला हुन पाइँदैन भनेको छ नि त।
हजुर।
अनि कतिजनाले फेसबुकमा ल हुन्छ 24 जना भेटौँला नि त यस्तो यस्तो भनेर मजाक उडाइरहेको पनि कति स्ट्याटसहरू देखिरहेको हुन्छ क्या फेसबुकमा।
अनि अर्को कुरा चाहिँ अब यो अहिलेको सिचुएसन भनेको सबैजनाको लागि एकदमै डरलाग्दो छ होइन। हामी आफूलाई सेफली राख्न खोजिरहेका छौँ, प्रिपेयर पनि भइरहेका छौँ, तर मान्छे हो इन अ वे हामीलाई डर नै लागिरहेको हुन्छ होइन।
हजुर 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 हजुर।
अनि अहिलेको समयमा अब सबैजनाले थाहा नै छ कि धेरै जस्तो टाइम हामीले चाहिँ हाम्रो सोसियल मिडियामा बिताइरहेका छौँ भनेर। तर जुन पनि जति कुरा अपडेट्सहरू हामी लिइरहेका हुन्छौँ होइन, कति धेरै कुरा यति धेरै कुराहरू आउँछ कि त्यसले गर्दा हामीलाई नेगेटिभ इम्प्याक्ट चाहिँ धेरै पारिरहेको छ कि। कति धेरै अब तपाईँको मेसेजेसहरू आइरहेको हुन्छ, अपडेट्सहरू आइरहेको हुन्छ, अनि मान्छेहरूले चाहिँ यस्तो हो उस्तो हो भन्ने कुराहरू चाहिँ सेयर गरिराख्नु भएको छ होइन। सो सबै एउटा एउटा पढ्दा पढ्दा हेर्दा हेर्दा मान्छे जुन मान्छे चाहिँ अलि आफूलाई चाहिँ अब आफ्नो चाहिँ हुन्छ नि इमोसनल स्टेट चाहिँ उहाँहरूले स्टेबल राख्न खोजिराख्नु भएको हुन्छ होइन।
त्यही त।
त्यो सबै कुरा सुन्दा पढ्दा ला यस्तो हो है यस्तो है भन्दा भन्दा आत्तिन थाल्छ कि। अनि त्यो आत्तिएको मोडमा उहाँहरूले चाहिँ भनौँ न अब आफूलाई पनि ह्याम्पर गरिराख्नु भएको हुन्छ, अरूहरूलाई पनि आफू वरिपरि भएको मान्छेहरूलाई पनि अत्ताइराख्नु भएको हुन्छ होइन। सो अहिलेको टाइममा सोसियल मिडियाले गर्दा पनि जुन यो हाम्रो त्रासदीपूर्ण सिचुएसन छ त्यसलाई झन् इन्फर्मेसनका साथसाथै नेगेटिभ इन्फर्मेसनहरूले गर्दा अझ अप्ठ्यारो बनाइरहेको छ जस्तो हामीलाई लाग्छ कि। तपाईँले कतिको फिल गर्नु भएको छ यो?
त्यही त। अब जस्तै अब अहिले चाहिँ अब यो हुन्छ नि, अब अहिले त एकदमै मान्छेहरू प्रायः जस्तो अब अफिसमा जाने एकदमै बिजी भइरहेको हुन्छ नि, आफ्नै फ्यामिलीसँग पनि टाइम स्पेन्ड गर्न पाइरहेको हुन्न नि त होइन।
हजुर।
अनि त्यही भएर पनि अहिले जुन अब यो घरमै बस्दाखेरि पनि अब त्यो एउटा फ्यामिली टाइम स्पेन्ड पनि गर्न पाइन्छ, अझै एकअर्कालाई धेरै चिन्न पाइन्छ, अनि आफ्नो स्किल्सहरू हुन्छ नि अझै अब आफूले आफूलाई अपडेट गर्न पाइन्छ नि त होइन।
हजुर।
अनि अब यो बेलामा पनि तर अहिले के भइरहेछ भने टेक्नोलोजीले गर्दाखेरि चाहिँ मान्छेहरू एउटै फ्यामिलीमा भए पनि मोबाइल चलाउने, छुट्टै छुट्टै रुममा बस्ने बढी भइरहेछ नि त अहिले त। अनि
यस्तो होला नि त, घरमै बसेर चाहिँ जो के अरे डक्टर्सहरूले भन्नुभएको छ 3 फिट होइन डिस्टेन्स मेन्टेन गर भनेर, उहाँहरूले चाहिँ त्यो एकदमै सिरियसली लिनु भइरहेछ कि घरमै
हो, डिस्टेन्स मेन्टेन। म पनि यहाँ बस्नु पऱ्यो क्या, म चाहिँ यहाँ बसेर चलाउनु पर्ला जस्तो छ। म
अनि त्यसैले अब त्यो मान्छेहरू
बसी बसी पनि।
डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो तिमीहरूमा होइन
घरमा बस्ने बेलामा त्यही घरमा बस्ने, हजुर त्यही त, घरमा बस्ने बेलामा बरु एकअर्कासँग कुरा गर्ने,
हजुर,
है?
बरु फिल्महरू हेर्ने होइन। यो धेरै फेसबुक चलायो भने पनि अब त्यो बाहिर हुनुभन्दा पनि अझ यो घरमा बसेर धेरै फेसबुक चलाएर धेरै यस्तो फेक न्युजहरू हेऱ्यो भने त्यो झन् डेन्जरस हुन्छ क्या।
हो भने हजुर।
त्यही त, वर्ल्ड is हुन्छ नि फुल अफ स्टुपिड पिपल होइन, र त्यो स्टुपिड पिपलहरूले गर्दाखेरि हुन्छ नि त्यसकै पछाडि पछाडि हामी गयौँ भने चाहिँ हामी भेडा पनि हुन्छौँ, भेडा प्लस स्टुपिड हुन्छ कि स्टुपिड भेडा हुन्छौँ होइन त।
अनि एउटा के दिदी, त्यो रुटिन अफ नेपाल बन्दमा पनि यो जुन यो अडियो क्लिपको कुरा आइरहेको थियो नि होइन, अनि सुन्नु न, अनि एकजना मान्छेले चाहिँ यो हुनसक्छ गभर्मेन्टले इन्फर्मेसन हाइड गरिरहेको छ यस्तो यस्तो भनेको थियो होइन।
हजुर,
हजुर
अनि मलाई पनि एकदमै, मैले खासै यस्तो कमेन्टहरू गरिदिन्थेँ, तर मैले चाहिँ त्यस्तो किन गर्छ, लाइक हुन्छ नि नेपाल एक त एउटा सानो कन्ट्री हो नि त, यस्तो इन्फर्मेसनहरू हाइड हुनै सक्दैन, अमेरिका चाइना होइन नि त नेपाल कि यस्तो इन्फर्मेसनहरू।
हजुर हजुर
अनि लाइक अब नम्बरमा हाइड गर्ला ल इन्फेक्टेड पर्सनको, तर लागेको मान्छेलाई नलागेको त भन्दै भन्दैन नि। लाइक बाटोमा कति मान्छेहरू एकदमै फ्रिली हिँडिरहेको छ, त्यो हिँड्न सक्ने अवस्था नै हुँदैन नि यदि नेपालमा
त्यही भनेको।
हजुर, त्यही त।
एकदमै फैलिएको भए। अनि मैले चाहिँ यसरी कमेन्ट गरेको, अनि त्यो मान्छेले चाहिँ मलाई यो मान्छे सरकारको रहेछ यस्तो उस्तो रे के मलाई। अनि मैले पनि, अनि मैले के भनिदिएँ थाहा छ, तपाईँले यो अडियो क्लिपको फेभरमा यति धेरै बोल्नु भएको छ त, अनि तपाईँ पनि पक्कै यही मान्छेको आफ्नै मान्छे त होइन कि तपाईँ त होइन भनेर मेरो पालो पनि कमेन्टको रिप्लाई गरिदिएको, अनि त्यहाँपछि रिप्लाई आएन कि।
होइन यस्तो हजुर,
ओके।
या के अरे this is really stupid होइन। अब जसरी हामीले भन्छौँ नि होइन, जहिले पनि सरकारलाई हामीले के अरे पोइन्ट आउट गरिरहेको हुन्छ के अरे यो गरेन त्यो गरेन भनेर, तर हामीले हामीलाई आफू आफूलाई नै एउटा क्वेसन सोधेका छैनौँ कि सरकारले यो सबै भनिरहेको छ कसको लागि त, हाम्रै लागि त हो नि होइन। र हामीले चाहिँ हाम्रो लागि के गरिरहेको छौँ त?
त्यही त हो नि,
हामी त यतिकै फ्रिली घुमिरहेको छौँ, विदाउट मास्क हिँडिरहेको छौँ होइन, विदाउट अब भनौँ न सेनिटाइजर के अरे हिँडिरहेको छौँ।
त्यही त। हजुर,
कतिजना मान्छेहरू त हुन्छ नि they are like हुन्छ नि एकदमै बिन्दास भएर ए मलाई लाग्दैन कि मेरो इम्युन सिस्टम एकदमै स्ट्रङ छ भनेर आफै आफै डक्टर भएर हुन्छ नि सबै चिज आफै नै गरिरहेछौँ क्या हामीले।
हो
त्यही नै बाटोमा त्यो हुन्छ नि खोक्ने थुक्ने के जता जतै जताततै, अनि एकदम मलाई पनि एकदमै रिस उठ्छ क्या त्यो देखेँ कि।
हजुर।
त्यही त, अब गभर्मेन्टले आफ्नो चाहिँ साइडको चाहिँ काम गरिराख्नु भएको छ होइन, उहाँले भनिसकेपछि चाहिँ हामीले मान्नुपर्छ। किन भन्दाखेरि फर इक्जाम्पल एकछिन सोचौँ होइन, अब गभर्मेन्टको अफिसियल्सहरूले उहाँले आफूहरूलाई सेफ्टी राख्नु होला अरे होइन, यदि उहाँहरूको भनेको नमान्यो भने एट the and कसलाई चाहिँ घाटा छ?
हजुर।
लाइफ त हाम्रो थ्रेटमा पर्छ नि त। ल उहाँले हजुर
त्यही त यतिखेर त त्यही त अब यतिखेर जसले गभर्मेन्टको बारेमा जे भने पनि, जति क्रिटिसाइज गरे पनि यस बेला भनेको हामीलाई हेर्ने गभर्मेन्टले नै हो, किनकि हामी सबैको ओभरअलमा गभर्मेन्ट नै एउटा गार्जियन हो नि त एउटा कन्ट्रीको त।
अह हो हजुर।
अनि त्यही भएर हामीले जति नपत्याए पनि, जति जे गरे पनि हामीलाई यतिखेर हुन्छ नि सेफ्टी दिन सक्ने भनेको गभर्मेन्टले नै हो के।
अनि अहिलेको सिचुएसन कस्तो छ भन्दाखेरि हामीले नै गभर्मेन्टले हेल्प गर्नुपर्ने सिचुएसन छ कि, because उहाँले हरेक घर घरमा गएर हरेक इन्डिभिजुअलको हात समातेर ल मास्क लाउनुहोस्, सेनिटाइजर लाउनुहोस्, घरभित्र बस्नुहोस् भनेर त्यो पोसिबलै छैन। पोसिबल के छ, उहाँले चाहिँ हरेक सिटीमा हरेक गाउँमा चाहिँ इन्फर्मेसन पुगाउन पोसिबल छ जुन उहाँहरूले गरिराख्नु भएको छ।
हजुर त्यही त,
अनि अर्को पोसिबिलिटिज हामीले चाहिँ भनेको मान्ने हो कि, जुन यदि हामीले मान्दै मानेनौँ भने त उहाँले पनि के गर्न सक्नु, उहाँहरू त भगवान् त होइन आएर पुरा कोरोनालाई चाहिँ उडाएर लग्नलाई होइन।
त्यही त।
सो यो कुरा चाहिँ अलि सेन्सिबली चाहिँ सोच्नुपर्ने चाहिँ हो, तर स्टिल मान्छेहरूले चाहिँ एकदमै इन्सेन्सिटिभ भएर काम गरिराख्नु भएको छ होइन, जसले गर्दा अरूलाई चाहिँ नराम्रो हुन्छ कि।
अनि लाइक अनि there are some people हुन्छ नि जो चाहिँ आफ्नो त्यो टेढो मेढो बाङ्गो टिङ्गो गरेर लजिक घुसाउने मान्छेहरू हुन्छ नि, कस्तो रिस उठ्ने कि।
हजुर हजुर हो, जस्ट लाइक मेरो इम्युनिटी एकदम हाई छ, मलाई के हुँदैन भने जस्तै लजिक के, you never know, तपाईँलाई पनि हुनसक्छ।
अनि हुन्छ नि यत्रो, त्यही त, यत्रो देशमा आइसकेको छ, नेपालमा पनि आइसक्यो, नेपालमा पनि आइसक्यो भन्छ, साह्रै नै त्यो हुन्छ नि कोरोना नेपालमा आओस् है जस्तो गर्ने के हुन्छ नि।
होइन ल, नेपालमा आए पनि नआए पनि हुन्छ नि, भए पनि नभए पनि what we need to के अरे अन्डरस्ट्यान्ड वान थिङ is हुन्छ नि, हेल्थ भनेको आफ्नो लागि इम्पोर्टेन्ट कुरा हो होइन। हाइजिन हामीले जति राम्रो के अरे हामीले जति हाम्रो हाइजिन सुधार्छौँ होइन, त्यो हाम्रै लागि नै के अरे ठिक कुरा हो होइन त।
हजुर
हामी त्यसमा त केही रङ कुरा त होइन नि त, केही हाम्रो बिग्रिने त होइन नि त।
हजुर हो एकदमै।
हाइजिन त्यति नै के अरे मेन्टेन गर्नुपर्ने हुन्छ, साफ सुग्घर आफ्नो के अरे घर परिवारमा या त हुन्छ घर या त के अरे बाहिर छिमेक भनौँ होइन, सबै चिज के अरे सफा गर्नुपर्ने, त्यो सबै चिज त राम्रैको लागि नै त हो नि त, आए पनि नआए पनि, कि भाइरसको कुरा आए पनि नआए पनि होइन त।
हजुर हो।
सो
त्यही त नि, अब हेल्थ भने त एकदमै सिरियस एउटा हुन्छ नि टपिक हो नि त नि। यो भनेको चाहिँ आफूसँग मात्रै रिलेटेड होइन कि, आफ्नो एउटा हुन्छ नि आफूले केयरलेस गरेर चाहिँ त्यसले गर्दाखेरि एउटा अरू मान्छेहरूलाई पनि यसले असर गर्छ क्या।
हजुर, अब
त्यही
त्यही त।
अहिलेको यो सिचुएसनलाई हामीले त्यसरी लिनु भएन कि जसरी अब युजली हाम्रो हुन्छ नि सर्टेन ठाउँमा चाहिँ बाढी पहिरो आएको छ, सर्टेन मान्छेलाई मात्रै असर परिरहेको छ, हामीलाई त केही पनि भएको छैन, हामीलाई मतलबै छैन भनेर भन्न मिलेन होइन।
भएर मान्छेहरू चाहिँ रेस्पोन्सिबल हुनुपर्छ क्या।
तर त्यही हो, हामी चाहिँ युजली मान्छे सेल्फिस भएर चाहिँ सोध्छौँ नि त, ल सर्टेनलाई मात्र भएको छ, हामीलाई मतलबै छैन।
हजुर हजुर
तर अहिलेको सिचुएसन त्यस्तो छैन, हामीलाई भएको छैन, हुन सक्ने चान्सेस धेरै नै छ, अनि हामीले गर्दा अरूलाई पनि नराम्रो हुन सक्ने चान्सेसहरू धेरै छ।
हजुर
सो त्यो चान्सेसहरूलाई हामीले कसरी चाहिँ घटाउन सक्छौँ भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने हो सबैजनाले, because at the end this is just one life, अनि हेल्थ is wealth यत्तिकै त्यो भनिएको होइन होइन।
हजुर हजुर एकदमै
सो त्यही भएर त्यो कुरा चाहिँ विचार गर्नुपर्ने सिचुएसन छ एन्ड धेरैजनाले गरिराख्नु भएको छ, उहाँहरूको मेहनतमा पनि अरूहरूले गर्दा चाहिँ त्यो मेहनतमा पानी फेरे जस्तो भइरहेछ कि अहिले चाहिँ।
हो नि। हजुर हो नि, त्यही त एकदमै।
So thank you very much Prashantji for calling है, र के अरे गेट वेल सुन अनि स्टे सेफ है त।
हजुर हजुर हस् हस् हस्, thank you.
Bye bye.
Okay, bye bye.
हस्, bye, take care.
Okay, so
अब हाइजिनको कुरा आयो होइन, सो अब हामी धेरै जस्तो नेपाली होइन पर्सन मेरै कुरा गर्नु, पहिला त्यस्तो ह्यान्ड सेनिटाइजर्सहरूको धेरै त्यस्तो के ध्यानै हुँदैन थियो नि त, एकदमै अब धुलो धुवाबाट आएपछि मात्र युज गर्ने बानी होइन। त्यसपछि अब अहिले त यो कोरोना भाइरस सिचुएसनले अब हेल्थप्रति यति कन्सियस भइसक्यो कि म होइन आजभोलि त यत्तिकै बेयर ह्यान्डले हुन्छ नि कुनै खानेकुरा छुनु पनि ला मेबी अब मेरो हुन्छ नि मैले सेनिटाइजर नलगाएको धेरै बेर भइसक्यो, हात फोहोर भइसक्यो कि त्यो खानेकुरामा मैले छोएँ भने फेरि के अझ कन्टामिनेट हुने हो कि भनेर त्यो डर आएर छिटो छिटो पहिला हात धुन्छु होइन, त्यसपछि मात्रै समात्छु के।
yes, this is the के अरे अब वान पोजिटिभ थिङ होइन, जुन चाहिँ कुराहरू भइरहेको छ अहिले। सो त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो लाइफमा चाहिँ एकदमै पोजिटिभ कुराहरूले चाहिँ बास राखोस् होइन। अब नेगेटिभ कुराहरू चाहिँ अब जति नसोच्ने भन्दा भन्दा पनि हामी सोच्न के अरे बाध्य हुन्छौँ होइन, तर नेगेटिभ कुराहरूलाई चाहिँ अलिकति पन्छ्याउने ट्राई चाहिँ गर्नुपर्छ क्या हामीले।
यस,
ओके, सो यही भन्दै हामीसँग छविजी हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ। छविजी
नमस्ते।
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 अनि सबीजी, हामीलाई कल गर्नुभन्दा अगाडि सेनिटाइजरले हात सफा गर्नुभयो त?
हजुर, देखाउन मिल्दैन।
त्यही भएर त सोधेँ नि त, यस अर नो भन्नुहोस् न।
मसँग अहिले पनि यहाँ ठ्याक्कै अगाडि छ।
अगाडि नै छ।
2-2 मिनटमा हो क्या छविजी?
कि के अरे फोटो खिचेर ट्याग गरिदिउँ?
हुन्छ, ट्याग गरिदिनु भए पनि हुन्छ, we don't mind.
हस् हस्, भइहाल्छ नि। अनि सबैजना आफ्नो हो तपाईँको, अनि बच्चा बुच्चीको छुट्टा छुट्टै, सबैजना आफ्नो छ, क्युट क्युट सानो सानो बोटल्सहरू।
होइन, छैन, त्यो एउटैमा हामी
हजुर,
पुरा गर्छौँ।
ओके, सो छविजी, अब धेरैजना मान्छेहरू काठमाडौँ छोडेर आफ्नो घरतिर लाग्नु भएको छ होइन, तपाईँले देखि पनि राख्नु भएको छ होला, यति धेरै भिडभाडमा चाहिँ अब गइराख्नु भएको छ सबैजना।
हजुर,
तपाईँलाई के लाग्छ, यो सही आइडिया थियो कि सही थिएन त?
यो के छ भने नि, यो काठमाडौँ या सहरी क्षेत्रहरू चाहिँ यो कार्तिके दसैँको बेलामा मात्रै सुनसान हुने, गाउँभरिभरा हुन्थ्यो। अहिले यो चैते दसैँको बेलामा पनि त्यही अवस्था आएको छ, सहर अलिक सुनसान हुने, गाउँ चाहिँ भरिभरा हुने अवस्था छ।
हजुर।
अब सरकारले विद्यालय बन्द गर्यो, अब अत्यावश्यक बाहेक सरकारी र निजी कार्यालयहरू बन्द गर्ने भनिसकेपछि अब त निजीमा चाहिँ कुन कुन पर्छन्, कति बन्द हुन्छन् खुल्छन्, सबैलाई अहिले अझै यकिन भइसकेको छैन, भोलिबाट थाहा होला होइन।
हजुर।
तर सम्भव भएसम्म र कति कामकाजी मान्छेहरू बसेर परिवारका सदस्यहरू चाहिँ गाउँ जाने एउटा लर्को चलेको छ। यसले एउटा सकारात्मक पक्ष यसको के छ भने अलिकति बढी अस्तव्यस्त हुने, अलिकति असावधानीको अवस्था रहने भनेको सहरी भिडभाडमा हो।
हजुर।
ग्रामीण क्षेत्रमा घरहरू पनि छुट्टा छुट्टै हुन्छ, एउटा परिवारको एउटा सिँगै घर हुन्छ।
हजुर।
छविजी, एउटा कुरा के मलाई एउटा कुरा चाहिँ भन्न मन लाग्यो होइन, पहिला दसैँ तिहारमा चाहिँ जब एकदमै खाली हुन्थ्यो नि, सहर एकदमै खाली हुन्थ्यो, त्यति बेला चाहिँ एकदम खुसी लाग्थ्यो कि, तर योपालि चाहिँ खाली हुँदाखेरि चाहिँ एकदमै मनमा कहाँ कहाँ चाहिँ एकदमै चस्स परेको जस्तो
हजुर,
एउटा डर भनौँ न।
लागिरहेछ कि, एउटा डर के, किन भन्दाखेरि चाहिँ जो जो मान्छेहरू अहिले त्यसरी यो अवस्थामा गइराख्नु भएको छ नि होइन, त्यो झन् त्यसरी भिडभाडमा जाँदाखेरि चाहिँ कन्टामिनेसन हुने चान्सेसहरू अझै धेरै हुन्छ जस्तो लाग्दैन तपाईँलाई?
यस्तो यस्तो अब यस्तो छ, कति कुराहरू हामीले अब भगवान भरोसा पनि भनेर चित्त बुझाउनुपर्छ। एउटा कुरा काल नआए मरिँदैन, यो कुरा बुझ्न जरुरी छ। अर्को कुरा विश्वमा हेर्नुहोस्, चाइनाबाट उत्पत्ति भएको कोरोना भाइरस युरोप अमेरिकादेखि लिएर भारत, पाकिस्तान, अब यो भुटान या नेपालको वरिपरिका सबै मुलुकहरूमा फैलिसकेको छ।
हजुर।
नेपालमा मात्रै अहिलेसम्म सङ्क्रमित पुष्टि भएको अवस्था छैन। अब फेक न्युजहरू त कहिले उहाँ सिरामा 9 जना जनकपुर अस्पतालमा लगेको, 9 जना अब के अरे पुष्टि भयो भनेर पनि हालिरहेका छन्। त्यस्ता कुराहरूमा म कुनै विश्वास पनि गर्दिनँ। अर्को कुरा के हो भने त्रास फैलाउने गरी कसैले पनि कुनै खालका समाचार सम्प्रेषण गर्न अहिले एकदमै त्यो गलत हुन्छ।
हजुर।
यो वनको बाघले भन्दा पनि मनको बाघले बढी मान्छेलाई खाइरहेको अवस्था छ, त्रसित हुने अवस्था त्यसै गरी सिर्जना भएको हो।
हो।
अब यो लोकतन्त्रको उपयोग गर्ने क्रममा चाहिँ यो दर्तै नभएका युट्युबहरू छन्, दर्तै नभएका आधिकारिक अनलाइन समाचारहरू त्यो आधिकारिक नभएका पनि प्रशस्तै आएका छन्। अब आजै बिहानबाट सबैभन्दा भाइरल भएको लगभग 1 मिनटको एउटा त्यो टेलिफोन रेकर्ड त्यो पनि आएको छ।
अडियो।
तर मलाई के लाग्छ भने सरकारका आधिकारिक र मूलधारका मिडियाहरूले यस्तो बेलामा महत्त्वपूर्ण रोल खेल्नुपर्छ र पब्लिकले, जनताले पनि तिनीहरूलाई चाहिँ विश्वास गर्नुपर्छ।
हजुर। हो।
नेपालमा अहिलेसम्मको प्रष्ट कुरो के हो भने सङ्क्रमित कोही पनि फेला नपरेको अवस्थामा सरकारले एउटा के निर्णय गर्यो भने जुन यी निश्चित अवधिसम्म चाहिँ अब सार्वजनिक यातायात लामो दूरीका पनि बन्द गर्यो।
हजुर।
सबै कुरा सकारात्मक हुँदाहुँदै पनि त्यो ओपन बोर्डर चाहिँ
हो।
हजुर।
आवत जावतमा रोक नलाउने भनेको कुरामा चाहिँ एकदम चुकेको छ सरकार।
हो, त्यो चाहिँ हो छविजी।
त्यो चाहिँ के हो भने जस्तो भारतमा अहिले हरेक प्रान्तमा कोरोनाको सङ्क्रमितहरू मान्छे मर्ने अवस्थाको समाचारहरू आइरहेका छन्, त्यो आधिकारिक ढङ्गले आइरहेका छन् नि। अब त्यो भारतसँगको सीमा हाम्रो पूर्वदेखि पश्चिम सुदूरपश्चिमसम्मै सबै ओपन छ, जहाँबाट पनि मान्छे छिर्न सक्छ होइन।
हजुर हजुर। हजुर।
त्यसलाई चाहिँ नियमन गर्ने, व्यवस्थित गर्ने र त्यसलाई ठ्याप्पै केही समयको लागि पार्नुपर्ने। उल्टो के गरिदियो भने लामो दूरीका सवारी साधन चाहिँ बन्द गरिदियो कि।
हजुर।
अनि अर्को त्यसमा के थपिदियो भने अन्तर्राष्ट्रिय उडान बन्द गर्यो, त्यो ठिक छ, तर फेरि आन्तरिक हवाई उडान चाहिँ छोडिदियो। अब यसले के एउटा शङ्का उत्पन्न गर्यो भने बसबाट जाँदा कोरोना लिएर जाने हुन्छ, प्लेनबाट जाँदा चाहिँ कोरोना नजाने हुन्छ, अनि अन्तर्राष्ट्रिय हवाईजहाज चढेर आउनेले कोरोना लिएर आउँछ, भारतबाट आउने मान्छेले चाहिँ कोरोना नलिकन आउँदैन।
हजुर। आउने चाहिँ ल्याउँदैन।
यस्तो यो के खालको सोचले काम गर्छन् होइन।
हजुर।
मेरो चाहिँ भनाइ के थियो भने लगभग एक महिनाको लागि सरकारी कार्यालय र निजी अफिसहरू त्यो अत्यावश्यक बाहेक सबै बन्द गरिदिने, बोर्डर सिल गरिदिने, अन्तर्राष्ट्रिय उडान बन्द गरिदिने।
अह। हजुर हजुर।
यति भइदियो भने अनि यो भित्रै रहेका मान्छेहरूलाई त्यस्तो सङ्क्रमण देखियो भने हाम्रो अलिकति अब शारीरिक अवस्था मतलब त्यो खानपान लगायतको कारणले गर्दाखेरि आत्मबल पनि हाम्रो तगडा, शारीरिक अवस्था पनि अलिक तगडै, नेपालीको पचाउन सक्ने क्षमता हामी विष पचाइरहेको छौँ भने त्यो रुगाखोकी लाग्दैमा, सामान्य ज्वरो आउँदैमा कोरोना आयो अनि मरिहालिन्छ भन्ने हिसाबले डराउनु पनि पर्दैन, किनभने तथ्याङ्क पनि हेर्नु पर्यो। अलिकति वृद्ध मान्छेहरू बढी अन्तर्राष्ट्रिय जगतमा मरेका छन्। चिनमा 1 अरब 44 करोडको हाराहारीको जनसङ्ख्यामा 3200 मान्छे मरु भनेको त्यो सामान्य मान्छु म।
हजुर।
तपाईँलाई
अब यस्तो पनि हो, नेपालमा आउँदैन या त हुन्छ नि यहाँको इम्युन सिस्टम एकदमै के अरे स्ट्रङ छ, त्यो कुरा गर्नुभन्दा पनि अब आफ्नो आफ्नो शरीर हो होइन।
होइन मैले के होइन, यसमा मलाई भन्न दिनु न, मलाई भन्न दिनु।
हजुर होइन, तपाईँको कुरा मलाई पनि चित्त बुझेन नि त के अरे छविजी।
हामीले सावधानीपूर्वक हाम्रा गतिविधि सुचारू राख्ने, मानसिक तनाव नलिने।
हजुर।
अब मर्नै छ भने मरिन्छ बाबा, डराएर हुन्छ
होइन, अब के अरे डर या त यो त्रास भन्ने कुरा एउटा ठाउँमा छ होइन।
होइन के अरे छविजी
अब यो के अरे फेक न्युजहरूले गर्दाखेरि पनि अलिकति के अरे धेरै कियोस के अरे उत्पन्न भइरहेको छ, त्यो हामी पनि मान्छौँ। तर हुन्छ नि अब नेपालीलाई लाग्दैन या त उहाँको के हामी सबैजनाको इम्युन सिस्टम त्यो एकदमै छ भन्ने कुरा चाहिँ
विष पचाउँछौँ।
होइन। मैले के भन्ने, तपाईँले कुरै बुझिदिनु भएन।
त्यो कुराहरू चाहिँ
लापरवाही गरेर नहिँडौँ, सावधानी अपनाऊ, तर यति धेरै पनि नडराउँ कि त्यो के अरे मनकै बाघले चाहिँ खाओस् र
हजुर।
हजुर
मान्छे सबै
राइट।
छविजी, यसलाई डर भन्दा पनि होइन, यसलाई सतर्कता भनिन्छ होइन।
डिप्रेसनमा पर्ने। सावधानी त अपनाउनै पर्यो नि, होइन?
हजुर, यसलाई डर भन्दा पनि सतर्क त हुनै पर्यो हरेक एङ्गलबाट होइन।
हो।
हो, हाम्रो इम्युनिटी सिस्टम अब हाई होला भन्दैमा पनि अब हामीले चाहिँ ल आज बाहिर निस्क्यौँ न त भनेर पनि भन्न मिलेन, because डर भन्दा पनि हामीले चाहिँ सतर्कताको रूप चाहिँ वेमा चाहिँ हेर्नुपर्छ होइन।
तपाईँलाई एउटा कुरा, तपाईँलाई हेर्नुहोस्, काठमाडौँ उपत्यकाकै कुरा गरौँ, हामी यहीँ छौँ होइन। तपाईँलाई यति मान्छेको दैनिकी व्यस्त हुन्छ, यति अब जस्तो सम्पूर्ण कुराले सम्पन्न भएर यहाँ कोही पनि बसेको छैन प्राय गरी।
हजुर
यहाँको लोकल मान्छेहरूभन्दा बाहेक बाहिरबाट आउने मान्छे भनेको अभावपूर्णै जिन्दगीबाट हामीहरूले गुजारा गर्ने हो।
हजुर,
अत्यावश्यक काम परिरहेको छ, निस्किनै पर्ने बाध्यता छ भने अब त्यो बा यस्तो होला कि भनेर अब हामी पहिले नै सातो पुत्लो हाम्रो चाहिँ उडाएर हरेस खाएर अनि अत्यावश्यक काममै ननिस्किने त होइन, सावधानीपूर्वक जानु पर्यो, सावधानीपूर्वक
होइन त्यही त, त्यही गभर्मेन्टले पनि त्यही भन्नुभएको छ, एकदमै इमर्जेन्सी कामहरू बाहेक चाहिँ हामीले चाहिँ बाहिर निस्किनु भएन भनेपछि त्यो सतर्कता चाहिँ हामीहरूले अप्नाउनु पर्यो।
हो। अनि अझ तपाईँले अघि तपाईँहरू के कुरा गर्नु भने यति बेला जुन हिसाबले मान्छे बाहिर रहेका छन्, मनमा चस्त पऱ्यो भन्ने कुरामा म त के भन्छु भने सरकारले भोलिबाट लामो दूरीको गाडी रोक्ने होइन कि बरु 4-5 दिनलाई खुल्ला गरिदिने।
हजुर
मान्छे अहिले पनि जानको लागि यति तछाड मछाड छ, गाडी पुगिरहेको छैन। अब भोलिबाट बन्द भइसकेपछि मान्छे यहाँ थन्केर बस्नुभन्दा गाउँमा गयो भने के हुन्छ भने त्यो के अरे सङ्क्रमणको शङ्का गर्ने अवस्थामा मान्छे पुग्यो भने पनि सिँगै घरमा एउटा कोठामा एउटा मान्छे अलग्गै बस्नलाई त्यहाँ सम्भव हुन्छ होइन।
हजुर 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 हजुर।
कसैसँग भेटघाट अब काठमाडौँमा के
होइन, मलाई चाहिँ के लाग्यो भन्दाखेरि नि छविजी, अब जसरी मैले भने नि होइन, के अरे धेरैजना मान्छेहरू बाहिरिरहनु भएको छ भनेर, त्यो बाहिरिँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले के सोच्छौँ भन्दाखेरि हामीलाई लागेको छैन भनेर सोच्छौँ।
होइन,
जो पनि एकदमै पोजिटिभ हुन्छ होइन, कसैलाई पनि हुन्छ नि मलाई रोग लागोस् भनेर कसैले पनि सोचेको हुँदैन होइन। तर लागि नै हालेको छ भने पनि यति कियोसमा चाहिँ के अरे सबैजना गइराख्नु भएको छ, भिडमा गइराख्नु भएको छ, के थाहा लाग्यो भने पनि त्यति धेरै मान्छेहरूलाई एकैचोटि लाग्न पनि सक्छ। जसरी सहरमा हामीले होइन सङ्क्रमणको सङ्ख्या त बढ्छ नि त होइन, जस्तै अब हामी यहाँ सिटी एरियामा बस्दाखेरि नै हुन्छ नि ए अब इक्विपमेन्ट्सहरू छैन कि हुन्छ नि हामीलाई के अरे कसरी चाहिँ हामीले हेरचाह गर्न सक्छौँ, त्यो सबै कुराहरू हामीले सोच्दा सोच्दा नै बसिरहेको बेलामा झन् सबैजना मान्छेहरू बाहिर जानुभयो भने कन्टामिनेसन भइ नै हाल्यो भने पनि त्यहाँ चाहिँ कसरी चाहिँ सबैजना पेसेन्ट्सहरूलाई उहाँहरूले रोकथाम गर्नुहुन्छ होला त?
कसरी रोकथाम गर्ने के त्यो चाहिँ?
अब यस्तो हुन्छ, अब त्यो शङ्काकै भरमा सबै कुरा ठ्याप्पै पारेर पनि चल्दैन। कति कुराहरू चाहिँ यस्तो नहोस् भनेर कामना गरेर निस्किनु पर्ने हुन्छ।
त्यो हाम्रो चाहिँ एउटा कन्सर्नको कुरा चाहिँ त्यही त, हाम्रो कन्सर्नको कुरा
होइन, अब we are always positive.
हो, त्यही त मैले पनि त्यही त भन्दैछु।
मात्रै हो छविजी होइन। किन भन्दाखेरि एउटा सिटीलाई असर पर्नुभन्दा
अब त्यो अवस्था आयो भने तपाईँले एउटा कुरा भन्नुहोस्, जस्तो लामो दूरीको सवारी साधन भोलिबाट रोकिँदैछ, भोलि बिहानसम्म लाखौँको सङ्ख्यामा मान्छे बाहिरिसक्छन्, बाहिरिसकेका छन्।
हजुर
अझै भोलि बिहानसम्ममा अहिलेको रात्रि बस पुग्दासम्म त अब 8-10 लाख मान्छे यहाँबाट निस्किसकेको अवस्था छ होइन। अब त्यो मान्छेलाई परेर लामो दूरीको सवारी साधन रोकिदिनु भयो भने के अरे डोमेस्टिक एयरलाइन्सहरूको टिकट यति महँगो र यति प्याक भइसकेको छ, मान्छे त्यो हायर गर्न पनि सक्ने अवस्था छैन। अब त्यो गाडी रोकिएपछि ती मान्छे त्यो उपचारकै लागि काठमाडौँ आउनु पर्यो भने चाहिँ के हुन्छ हालत? त्यसो भए जाने त गइसके,
हो, यही नै कुरा गरिरहेछौँ क्या हामी।
हजुर
अब जान त गयो, अब आउने कसरी र आयो भने पनि हुन्छ नि त्यो कन्टामिनेसनलाई चाहिँ कसरी के अरे रोक्ने त्यो कुराहरू गरिरहेका छौँ क्या हामी।
त्यही भएर त हो। त्यसको लागि नै
त्यो रोकथाम त हामीले गर्न नै सक्दैनौँ क्या।
त्यसको लागि नै मैले के भन्न खोजेँ भने बोर्डर
मैले भन्न खोजेको चाहिँ यहाँबाट कोही पनि मान्छे नगइकन यहाँ त जहाँ हामी छौँ होइन त्यही नै बसेर बरु के अरे सेल्फ क्वारेन्टाइन गऱ्यो भने चाहिँ यो कुराहरू चाहिँ हामीले स्टप गर्न सक्छौँ होला भनेर भन्न खोजेको हो क्या।
अब अहिलेको सिचुएसनमा फर इक्जाम्पल अहिले अब काठमाडौँमा मात्रै हामीले चाहिँ फर गाह्रो हुन्छ होइन, पछि चाहिँ अल ओभर the कन्ट्रीकै कुरा आउँछ के त्यो कुराले चाहिँ।
त्यो चाहिँ के भने नि यो छलफल चाहिँ हामीहरूले सुन्नुहोस् न, यो छलफलको कुरा चाहिँ हामीले यो 3 दिन अगाडि गरेको भए त काम लाग्थ्यो। अहिले दसौँ लाख मान्छे उपत्यका छोडेर बाहिर पुगिसकेका छन् होइन। अब यो कुरामा फेरि रुममा लिएर औचित्य छैन। मैले के भन्न खोजेको कुरा के भने मान्छे पुगिसक्यो, ल सङ्क्रमितै मान्छे पुगेर फैलियो एकछिनको लागि, त्यो मान्छे फेरि उपचार गर्न काठमाडौँ नै आउनु पर्यो भने चाहिँ आउँछ कसरी? त्यतापट्टि अब हामीहरूले सोच्ने बेला हो। मान्छे गइसक्यो भनेको दसौँ लाख मान्छे बोर्डर क्लोज गरेर यो देशभित्रकै यातायात चाहिँ सुचारू गरिदिँदाखेरि चाहिँ एउटा सोलुसन निस्किन सक्छ।
हजुर
किनभने मान्छे पुगिसक्यो, अब हामीहरू टाउको दुखाएर केही पनि हुनवाला छैन। सङ्क्रमित मान्छे गएको भए चाहिँ उसले फैलाइसक्यो।
हजुर, सब्जी।
हजुर हस्, thank you very much Chhabiji call गर्नुभएकोमा है।
हस् हस्, नमस्कार।
ल bye bye.
Okay, bye bye.
Okay, so हामी यही नै कुराहरू डिस्कसन गरिरहेका छौँ होइन। कतिजनालाई चाहिँ यही कुराहरू ठिक लाग्छ, कतिजनालाई चाहिँ यही कुराहरू ठिक लाग्दैन होइन। तर के अरे what we need to think is हुन्छ नि बिफोर अस हुन्छ नि अरूहरू मान्छेहरूको बारेमा पनि सोचौँ हामी होइन। अब हामीले त हाम्रो बारेमा त सोच्छौँ सोच्छौँ, we are always selfish होइन। हामी सबैजना एकदमै सेल्फिस मान्छे नै हो।
हो।
पहिला सुरु सबैभन्दा अझ अगाडि हामीले हाम्रै बारेमा सोच्छौँ, तर अब चाहिँ अरूको बारेमा पनि सोचौँ। सो यही भन्दै अहिलेको लागि चाहिँ we are heading towards song. सङपछि एउटा सानो ब्रेकपछि will be right back.
And welcome back guys, this is Call Kantipur. अनि ब्रेकमा समय हुने गर्दा चाहिँ तपाईँहरूले चाहिँ अब आफ्नो हात चाहिँ अब कतै गएर आउनु भएको थियो, मजाले साबुनमा धोएर या सेनिटाइजर युज गरेर चाहिँ सफा भएर without any viruses and bacterias तपाईँ चाहिँ अब बसिसक्नु भएको छ। बाँकीको पार्ट अफ कल कान्तिपुर हेर्नुको लागि। So today we're talking about basically self quarantine, जुन चाहिँ अब हाम्रो चाहिँ अब मेडिकल अफिसियल्सहरूले, गभर्मेन्ट अफिसियल्सहरूले टाइम एन्ड अगेन भन्दै गर्दै हुनुहुन्छ कि जुन अहिलेको यो सिचुएसन जुन चाहिँ एउटा हेल्थ इस्यु भएको छ अल अराउन्ड the world, त्यसमा चाहिँ एकदमै मेन अहिलेको मेडिकल स्टेप भनेकै सेल्फ क्वारेन्टाइन भएको छ होइन। हामीलाई रोग लागिसकेपछि हामी हस्पिटलमा गएर त्यसपछि चाहिँ सेल्फ क्वारेन्टाइन सिचुएसनमा बस्नुभन्दा, त्यहाँ पुग्नुभन्दा अगाडि यदि हामी आफै स्वस्थ भएको बेला त्यो स्टेपहरू हामीले अप्नायौँ भने, हामी आफू सेफली बस्यौँ भने, अरूलाई पनि सेफली बस्ने इन्भाइरोमेन्ट बनायो भने त्योभन्दा राम्रो औषधि अहिलेको यो कोरोना भाइरसको लागि केही पनि छैन। Because अब एज we all know त्यसको चाहिँ ठोस अहिले औषधि बनेको पनि छैन, तर के चाहिँ बनेको छ भन्दा चाहिँ एकदमै त्रासदीपूर्ण सिचुएसन चाहिँ बनिरहेको छ। अनि त्यसमा चाहिँ यदि हामीले नै as individual personally help गरेन भने कसले गर्ने त भन्ने that is a big question. त्यो क्वेसनको चाहिँ अब जवाफ धेरैले अब दिइराख्नु भएको छ। अनि हाम्रो चाहिँ अर्को कलर आइसक्नु भएको छ, उहाँसँग पनि कुराकानी गरौँ regarding this current situation. Hello,
Hello.
हजुर नमस्ते, यहाँको शुभ नाम?
हजुर, सञ्जीव।
सञ्जीव।
Sanjeevji,
हजुर।
सो के अरे मैले योभन्दा अगाडि पनि हुन्छ नि हाम्रो एकजना कलर सोधेको थिएँ द्याट हुन्छ नि अब एभ्रिबडी is अब एकदमै रसमा होइन, अब सिटी छोडेर जाँदै हुनुहुन्छ होइन, गइसक्नु भएको छ, आधा जति चाहिँ गइसक्नु भएको छ। अब भोलिसम्म अब हेरौँ कतिजना जानुहुन्छ होइन। सो what you think हुन्छ नि तपाईँलाई के लाग्छ कि यो स्टेप राइट थियो कि रङ थियो जस्तो लाग्छ तपाईँलाई?
हजुर, राइटै थियो होला।
राइट थियो होला हजुर।
होला, किन किन होला जस्तो लाग्छ तपाईँलाई?
र यस्तो बेला एयरपोर्ट यहीँ छ काठमाडौँमा, सबैजना बाहिरै सिफ्ट हुन्छन् होला सायद।
हजुर, अनि अर्को कुरा चाहिँ होइन, अघि पनि हाम्रो एकजना हाम्रो चाहिँ कलरले भन्नुभयो कि कोरोना भाइरस चाहिँ अब बाई एयर नै ट्राभल गर्ने अब मान्छेहरूले मात्रै ट्रान्सफर गर्ने होइन, बाई रोड हुन्छ नि ट्राभल गर्ने मान्छेहरूको थ्रु पनि हुनसक्छ। Because as हामी सबैलाई थाहा नै भएको कुरा हो कि हाम्रो चाहिँ इन्डियासँग ओपन बोर्डर रहेको छ होइन। अहिले पनि हाम्रो बोर्डर्सहरू लकडाउन भएको छैन, मान्छेहरूको चाहिँ ओहोरदोहोर भइ नै रहेको हुन्छ होइन। सो अब त्यो सबै कुरा अब भइरहेको बेला पनि अब you never know कताबाट के अब मान्छेहरूको चाहिँ यसले गर्दा चाहिँ यो भाइरस चाहिँ ट्रान्सफर हुनसक्छ। सो त्यही भएर अहिलेको सिचुएसनमा हामीहरू चाहिँ जुन ठाउँमा छौँ त्यहीँ चाहिँ हामीले चाहिँ आफूलाई कन्फाइन राखेर बसेर सेल्फ क्वारेन्टाइनमा बसेर हामीले चाहिँ एउटा सेफ इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुपर्ने हो है। So as per the medical अफिसियल्सहरूले भनेको अनुसार, हाम्रो गभर्मेन्ट अफिसियल्सहरूले भनेको अनुसार चाहिँ हामीले त्यो गर्नुपर्ने सिचुएसन थियो।
हजुर।
जुन एउटा लकडाउनको कुरा आइरहेको छ, हाम्रो अनरेबल प्राइम मिनिस्टरले पनि इन्फर्मेसन्सहरू दिनुभयो कि इमर्जेन्सी कुरा बाहेक चाहिँ अरू कुराहरू चाहिँ नखोल्नुहोस् अनि सबैजना चाहिँ आफ्नै घरमै बस्नुहोस् भनिराख्नु भएको छ। बट स्टिल we are travelling भनेपछि एउटा कस्तो भनेपछि एउटा अलार्मिङ सिचुएसन पनि हो। You never know, अब कसैलाई भएको हुनसक्छ, हाम्रो ओपन बोर्डर पनि छ, अब त्यहाँबाट मान्छे ट्राभल गर्दा अल अराउन्ड the country जानुहुन्छ होइन, त्यो भए चाहिँ अलिक अप्ठ्यारो सिचुएसन पनि हुनसक्छ नि त। सो अब ट्राभलिङ चाहिँ अहिले चाहिँ अलिक सकेसम्म नगरेको भए चाहिँ राम्रो हुने थियो जस्तो लाग्छ हामीलाई चाहिँ।
हजुर हजुर, देखा परिसकेको छैन, ट्राभलिङ गर्दा त्यस्तै फरक पर्दैन होला जस्तो लाग्छ मलाई चाहिँ। तर बोर्डरको इस्युमा चाहिँ अघि भर्खर न्युज हेर्दै थिएँ, त्यो ज्वरो मात्र चेक गरेर छिराइरहेको छन्, त्यो चाहिँ अलिकति चित्त नबुझ्दो खालको जस्तो लाग्यो मलाई।
यस, अब जो पनि ट्राभल गरिरहनु भएको छ उहाँहरूले चाहिँ अब आफ्नो घर पुगिसकेपछि चाहिँ सेल्फ क्वारेन्टाइन गर्नुभयो भने चाहिँ that would be really better होइन, एकदमै राम्रो हुन्छ। तर अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ हामीलाई रुल्स एन्ड रेगुलेसन बनाउँदा बनाउँदा त हामी ब्रेक गर्ने मान्छेहरू होइन, झन् अब यसरी गइसकेपछि हामीले चाहिँ अब सेल्फ प्रोटेक्सनको लागि या त अरूहरूलाई प्रोटेक्ट गर्नुको लागि सेल्फ क्वारेन्टाइन चाहिँ बस्छौँ जस्तो चाहिँ लाग्दैन कि।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ what I think is हुन्छ नि, अब अहिले चाहिँ ट्राभल नगरेको हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि सेल्फ ट्राभल नगरेकै ठिक। एनिवे, तपाईँले अर्को एउटा न्युज थाहा पाउनु भयो कि भएन त? तपाईँले अडियो क्लिप सुन्नुभएको थियो, एकदमै भाइरल भएको थियो नि, कमल भाइ भन्नेवाला।
हजुर हजुर, कुन चाहिँ? ए हजुर, छैन, त्यो युट्युबहरूतिर हो।
फेसबुकतिर चाहिँ एकदम धेरै नै ऊ भइरहेको थियो कि भाइरल भइरहेको थियो होइन। एकजना मान्छेले चाहिँ फेक न्युज पठाइरहनु भएको थियो through video, I mean like voice call होइन।
हजुर
अनि उहाँले चाहिँ नेपालमा चाहिँ यस्तो यति यतिजनालाई कोरोना भाइरस लागिसकेको छ, अनि पछि यस्तो हस्पिटलबाट चाहिँ थाहा पाएको, तर गभर्मेन्टले चाहिँ निकालेको छैन, के अरे सबैजनालाई चाहिँ भनेको छैन, लुकाइरहेको छ भनेर चाहिँ भन्नुभएको थियो होइन। सो पुलिसले चाहिँ उहाँ के अरे जो व्यक्तिले यो भाइरल गर्नुभएको थियो त्यो व्यक्तिलाई चाहिँ पक्रिनु भएको रहेछ।
हजुर,
So that's a really good thing होइन।
एकदमै राम्रो हो। म त्यस्तो कुराहरू फलो गर्दिनँ, मलाई थाहा भएन, तर पक्रेको रहेछ, राम्रो भएछ।
गुड। सोसल साइट्सहरूमा चाहिँ फेक न्युजहरू चाहिँ तपाईँ फलो गर्नु हुँदैन रहेछ। That's really good.
हजुर
जुन अहिले हाम्रो हुन्छ नि पिस अफ माइन्ड यो भाइरसले खलबलाइरहेको बेला यस्तो यस्तो कुराहरू चाहिँ हामीले झन् पढ्न थाल्यो भने, सुन्न थाल्यो भने त झन् डिस्टर्ब हुन्छ के। सो जुन तपाईँ गरिराख्नु भएको जस हुन्छ नि चाहिँदो अपडेट लिने अनि त्यो बाहेकको चाहिँ दायाँ बायाँ केही पनि नहेर्ने जुन काम गरिराख्नु भएको छ, we hope कि अब हामी नेपाली सबैजनाले चाहिँ त्यो गरौँ है, because we really need our हुन्छ नि पिस अफ माइन्ड अहिलेको बेला चाहिँ टु कन्सन्ट्रेट हुन्छ कसरी चाहिँ आफूले आफूलाई बचाउने अनि अरूलाई पनि बाँच्न दिने, होइन त?
हजुर हजुर, त्यही नै हो।
हजुर हजुर।
Okay, so stay safe है।
हजुर
अब के अरे तपाईँको केही सिम्टम्सहरू तपाईँले कोही अब वरिपरि देख्नु भएको छ भने चाहिँ सेल्फ क्वारेन्टाइनमा बस्नुहोस्, अलिकति एक्लै एक्लै बस्नुहोस् भनेर चाहिँ आग्रह चाहिँ गरिदिनुहोस् होला है त।
हजुर हजुर, पक्कै पनि स्योर।
ओके
हजुर, मेरो के अरे कान्तिपुर टिभीलाई एउटा सानो एउटा गुनासो छ।
ओके, thank you. हजुर भन्नुहोस् न।
हजुर, आज दिनभरि एउटा मुभी बजिरहेको थियो, तर त्यो कम्प्लिट बजेन। त्यो म आज दिनभरि त्यही नै हेरिरहेको थिएँ।
ओके, सो दिनभरि एउटा मुभी बजिरहेको थियो तर त्यो कम्प्लिट भएन।
हजुर।
हजुर
ओके, सो अब कम्प्लिट चाहिँ किन नभएको भन्दाखेरि चाहिँ लाइभ गर्नुपर्ने थियो होइन।
हजुर, त्योभन्दा अगाडि त्यो अरू अरू गीतहरू बजिरहेको थियो, सायद मुभी नै कम्प्लिट गराएर अलिकति राम्रो हुन्थ्यो कि के।
ओके।
आज दिनभरि मैले।
त्यसको लागि चाहिँ एकदम धेरै नै माफी माग्छौँ हामी होइन। मेबी अब त्यो न्युजले गर्दाखेरि पनि हो, किन भन्दाखेरि न्युज दिनु एकदम इम्पोर्टेन्ट छ नि त। अनि त्यो अब न्युज दिइसकेपछि अब फेरि त्यो आधाबाट नै अब फेरि स्टार्ट गऱ्यो भने त अब कतिजना मान्छेहरूले बुझ्नुहुन्छ, कतिजना मान्छेहरूले बुझ्नु हुँदैन, त्यो कारणले गर्दाखेरि होला है।
हजुर, हस्, thank you.
अनि अर्को तपाईँको यो कुराबाट एउटा हामीले चाहिँ के विश्वस्त भयो भन्दाखेरि चाहिँ तपाईँ एकदमै राम्रो तरिकाले चाहिँ सेल्फ क्वारेन्टाइन गरिराख्नु भएको छ, जुन समय छ तपाईँ
ल, thank you.
ए होइन, छैन छैन, म पनि
इन्डोर नै बसेर कान्तिपुर टिभी हेर्दै हुनुहुन्छ होइन।
होला।
सो आशा गर्छु अब तपाईँ यसलाई कन्टिन्यू गर्नुहुन्छ अनि यो एपिसोड हेरिसकेपछि अरू धेरै हाम्रो भ्युवर्सहरूले पनि यो कुरालाई चाहिँ सिक्नुहुनेछ है त।
हजुर हजुर
ल,
Okay, thank you so
हजुर।
thank you, bye bye.
much, bye bye.
Okay, so अहिलेको लागि चाहिँ we are heading towards a break. Break पछि फेरि will be right back. Welcome back again. So we don't have much time. So a very serious note to each and everybody, जो जसले चाहिँ अब अहिले हुन्छ नि सिजन चेन्जको कारणले गर्दाखेरि चाहिँ अहिले रुगाखोकी चाहिँ लागि नै रहेको होला। सो त्यो रुगाखोकी लाग्दाखेरि पनि के अरे सेल्फ क्वारेन्टाइन चाहिँ बस्नु होला होइन। एकल के अरे एउटा कोठामा अरू कसैसँग पनि सम्पर्क नगरिकन चाहिँ, फिजिकल सम्पर्क नगरिकन चाहिँ तपाईँ बस्नु होला। र इफ त्यसपछि पनि एकदमै क्रिटिकल हुन थाल्यो भने चाहिँ तपाईँलाई सास फेर्न एकदमै गाह्रो भइरहेको छ, तपाईँलाई फिभर एकदमै बेसी आइरहेको छ, अनि त्यसपछि तपाईँको रुगाखोकी त्यसरी निको नै भइरहेको छैन भने तपाईँले के गर्न सक्नुहुन्छ भने चाहिँ 1115मा चाहिँ तपाईँले कल गर्न सक्नुहुन्छ। तपाईँ बाहिर ननिस्किनुहोस्, उहाँहरूलाई कल गर्नुहोस्, उहाँहरूलाई चाहिँ के अरे सर्भिस प्रोभाइड गरिदिनुहोस् भनेर भन्नुहोस्। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ जे जे हुन्छ नि अब रिक्वेस्टेड के कुराहरू छन् भने चाहिँ तपाईँहरूलाई उहाँहरूले प्रोभाइड गरिदिनुहुन्छ।
यस, अनि self quarantine is the best measure and medicine भन्छु, because त्यो मैले आफै पनि अप्नाइसकेँ। Because few days अगाडि मलाई पनि रुगाखोकी लाग्ला लाग्ला जस्तो भइरहेको थियो। I did the same thing, घरमै बसेर म कसैसँग पनि क्लोज एकदम डिस्टेन्समा गएन। I was confine inside my room होइन। अनि बिस्तारै सबै कुराहरू मैले चाहिँ अप्नाइसकेपछि त्यसको साथसाथै मेडिकल मेजर्सहरू अप्नाएपछि रुगाखोकी पनि सन्चो भयो अनि everything went all good and best. So त्यही भएर तपाईँहरू पनि त्यही गर्नु। अहिले सिजनल चेन्ज छ, तपाईँले रुगाखोकी लाग्न धेरै अब चान्सेस छ, त्यो कुराहरू चाहिँ विचार गर्नुहोस्। अनि हामी एउटै कुरा मात्रै भन्छौँ, stay safe and keep others safe as well. So this is the main अब अहिलेको चाहिँ कुरा जुन हामीले चाहिँ बुझ्नुपर्ने त्यो चाहिँ बुझौँ, अरूलाई पनि बुझाउँ भन्दै we will see tomorrow. आजको लागि it's time to say bye bye.
Hi guys, this is Srujo and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.